गएको भदौ 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो। यसले संसारमा नयाँ तरङ्गको सिर्जना गर्यो। 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालै नेपालमा एउटा अन्यल सिर्जना भएको थियो। एउटा के होला कसो होला भन्ने खालको परिस्थिति थियो, अन्यल सिर्जना भएको थियो। राजनीतिक दलका नेताहरू खुलेर आउन सकेका थिएनन्। त्यसै बेला जङ्गी अड्डाले भने केही जेनजीहरूलाई फोन गरेर वार्तामा बोलाइरहेको थियो। भदौ 24 गते आर्मीको हेडक्वार्टर अर्थात् जङ्गी अड्डाबाट एकजना जेनजीलाई वार्तामा आउनका लागि फोन गएको थियो, तर उनले त्यहाँ वार्तामा बस्न अस्वीकार गरे। विनय कार्की, जसलाई मैले आज रातोपाटी टिभीको स्टुडियोमा निम्त्याएको छु, उहाँले आर्मी हेडक्वार्टरबाट आएको त्यो फोनलाई अस्वीकार गरे, जसले राष्ट्रपतिसँग बरु वार्ता गर्छु भने। हामी आज यही जेनजी आन्दोलन र यसपछिका जेनजी आन्दोलनपछिका परिणामहरू लगायत विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ विनयजी यहाँलाई।
हस्, धेरै धन्यवाद।
अझै पनि मान्छेहरूलाई धेरै नै चासो छ जेनजी आन्दोलन कसरी सुरु भयो, किन सुरु भयो, यसका अबका आगामी कदमहरू के होलान् भनेर चासो छ। त्यहीँबाट कुराकानीको सुरुवात गरौँ। भदौ 24 गते तपाईँलाई आर्मी हेडक्वार्टर जङ्गी अड्डाबाट वार्ताका लागि फोन आयो, तपाईँ वार्तामा बस्न मान्नु भएन। ठ्याक्कै के भनेर फोन आएको थियो तपाईँलाई?
मलाई चाहिँ एकजना यो मानवाधिकारको हेर्ने मान्छे हो भनेर उहाँले फोन गर्नुभएको थियो। मैले एक्ज्याक्टली नाम अहिले उहाँको बिर्सेँ। उहाँले यो सबै समूहले अब हामीले छिटोभन्दा छिटो आर्मीसँग वार्ता गर्नुपर्छ र वार्ता गरेर यो ढिलो भयो भने समस्या झन् बल्झेर जान्छ, छिटो वार्ता गर्नुपर्छ भनेर फोन गर्नुभएको थियो। र यो फोन गरिसकेपछि मलाई चाहिँ के लागिरहेको थियो भने आर्मी पनि शान्ति सुरक्षाको लागि खटिराखेको हो, तर हाम्रो यो आन्दोलन एउटा राज्यको सरकार विरुद्ध भएको हुनाले सरकारकै प्रतिनिधिसँग या सरकार विघटन या गिरिसकेपछि चाहिँ राष्ट्रपतिसँग वार्ता गर्नुपर्छ। अबको वार्ता गर्ने ठाउँ भनेकै राष्ट्रपति कार्यालय हो र राष्ट्रपति हो भन्ने लागेर चाहिँ मैले बारम्बार उहाँहरूलाई दुई तीनचोटि फोन गर्नुभएको थियो, तर म संवादमा जान सक्दिनँ भन्ने हिसाबले, किनभने मेरो बुझाइमा राष्ट्रपतिसँगै वार्ता हुन्थ्यो र भयो पनि त्यही पछि राष्ट्रपतिसँग नै वार्ता भएर अगाडि बढ्यो। र यो आन्दोलन कसरी सुरु भयो भन्ने कुरामा चाहिँ अब यसको केही कारणहरू हामीले केलाउनु पर्छ। त्यो कारणहरू हामीले केलाउन सक्यो भने थप भोलि एउटा यस्तै परिस्थिति नआओस् भन्ने सिचुएसनमा हामी पुग्न सकिन्छ। पहिलो चाहिँ कारण म के देखिराखेको छु भने यो देशमा धेरै आवाजहरू उठिराखेको थियो, सडकमा धेरै खालका आवाजहरू उठिराखेको थियो र शान्तिपूर्ण तरिकाले धेरै समूहहरूले आफ्नो मागहरू सरकारलाई बारम्बार बुझाइराख्नु भएको थियो र सरकारले पनि केही हदसम्म सहमति गर्ने कामहरू भइराखेको थियो। तर धेरै सहमतिहरू चाहिँ कागजमा मात्रै सीमित बनिन थाले र यसले एउटा शान्तिपूर्ण आन्दोलनबाट चाहिँ लोकतान्त्रिक व्यवस्थामा विकल्पहरू खोजिनुपर्ने थियो, समाधानहरू खोजिनुपर्ने थियो, त्यो हुन नसक्दाखेरि चाहिँ एउटा चाहिँ यो शान्तिपूर्ण आन्दोलन अब काम लाग्दैन भन्ने खालको बुझाइमा युवा पुस्ता पुग्नुभयो र त्यसले एउटा विद्रोहको परिस्थिति सिर्जना गरेको भन्ने लाग्छ। अब दोस्रोमा चाहिँ यो भ्रष्टाचारको कुरा यो जेनजी आन्दोलनले पनि उठाएको एउटा प्रमुख मुद्दा हो। र यो देशमा विभिन्न खालको हरेक दिन हामीले बिहान उठेर समाचार सुन्ने, हेडलाइनहरू हेर्ने भने भ्रष्टाचारका काण्डै काण्ड आइराखेका थिए र त्यो कुराले पनि काहीँ न काहीँ एउटा देशमा निराशा पैदा भइराखेको थियो, केही हुँदैन भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको थियो। यसले पनि काहीँ न काहीँ विद्रोहसम्म पुर्याउनको लागि भूमिका खेलेको देखिन्छ। अर्कोमा चाहिँ हामीले यो राजनीति व्यवस्थाप्रति जुन हामीले विद्यालय तहदेखि नै मैले देखिन्छ, हामीले पनि त्यही सुनेर आयो, यो राजनीति भनेको चाहिँ एकदमै फोहोरी खेल हो होइन, यसमा सहभागी हुनु हुँदैन भन्ने भाष्यहरूले पनि काहीँ न काहीँ युवा पुस्ता र राजनीतिको सम्बन्ध या राजनीतिक दलहरूसँगको सम्बन्ध, नेतृत्वसँगको सम्बन्धमा एउटा दरार ल्याइदिएको थियो। त्यसले त्यो ग्यापलाई बढाएर लिएर गएको कारणले पनि नागरिकमा एउटा चरम असन्तुष्टि र केही हुँदैन, यो शान्तिपूर्ण रूपमा आन्दोलन गरेर शान्तिनो कुराबाट यो हाम्रो निराशा निक्लिँदैन भन्ने कुराको निष्कर्षले यो विद्रोहको स्थिति बनायो र सँगसँगै शान्तिपूर्ण आन्दोलनै आह्वान गरेको फेरि पनि जेनजी समूहले यसलाई विद्रोहसम्म पुर्याउने, जुन 24 गतेको घटनासम्म पुर्याउने काम चाहिँ राज्यबाटै भएको हो। राज्यले संयमता अपनाउन नसक्दा सँगसँगै यो घटनालाई उहाँहरूले, यो आन्दोलनलाई पनि उहाँहरूले त्यति महत्त्वको साथ गम्भीरतापूर्वक नहेरेको कारणले र मलाई लाग्छ जो सरकार प्रमुख हुनुहुन्थ्यो तत्कालीन, उहाँले राजीनामा दिएको थियो 23 गते नै।
गम्भीरतापूर्वक लिएन सरकारले।
यो घटना पछाडि एउटा नैतिक जिम्मेवार लिएर राजीनामा दिनुभएको थियो भने 24 गते अलिकति फरक स्थिति, फरक ठाउँमा या अहिले पनि हामी फरक राजनीतिक मोडमा हामी हुन सक्थ्यौँ। तर 24 गतेसम्म उहाँले पर्खिनुभयो र यो विद्रोह या यो जे एउटा हिंसा भयो भनौँ या जे क्षति भएको छ, मानवीयदेखि लिएर भौतिक क्षति जे पुगेको छ र यसले हाम्रो इमेजमा पनि एउटा देशकै एउटा इमेजमा पनि यसले क्षति पुर्याएको छ। त्यो चाहिँ काहीँ न काहीँ यो राजनीतिक नेतृत्व र सरकारको पनि एउटा जिम्मेवारी चाहिँ ठुलो रहन्थ्यो यो कुरालाई अर्को तरिकाले निकाल्नको लागि या 24 गते फरक बनाउन जुन सरकारले भूमिका खेल्न सक्नु भएन। उहाँहरू फेरि पनि त्यही सत्ताकै लोभमा भोलि पनि म ठेगिहाल्छु नि भन्ने खालको हिसाबले यसलाई कम आँक्ने काम गरेकोले नै यो विद्रोहसम्म पुग्यो भन्ने लाग्छ।
जेनजी विद्रोहपछि नेपालमा सरकार परिवर्तन भयो, तर अपेक्षा जति हामीले गरेका थियौँ, जनताहरूले जति अपेक्षा गरेका थिए, जनताहरूको चाहना होइन जे जे परिवर्तन भइदियोस् भन्ने थियो त्यो केही पनि भएन। तपाईँले कसरी हेर्नुभयो, के के परिवर्तन आयो जेनजी आन्दोलनपछि नेपालमा?
अब ठोस रूपमा हेर्ने भने त केही भएको छैन भन्ने लाइनै धेरै हुनुहुन्छ। हामीले यो विभिन्न जेनजी समूहहरूको कुरा सुन्यौँ भने उहाँहरू त सरकारको राजीनामा पनि मागिराख्नु भएको छ, कोही सडकमा फेरि पनि हामी आन्दोलन विद्रोह गर्छौँ भनेर पनि भनिराख्नु भएको स्थिति छ। अब यो भएन, तर त्यसलाई हेर्ने कुरा चाहिँ जस्तो हामीले अब मुख्य तीन सहमति भएको हेर्नु, धेरै अरू माग हुन सक्थे, धेरै अरू कुरा गर्न सकिन्थ्यो, तर अब हामी त्यहाँ फर्किने स्थिति छैन।
ठुलो परिवर्तन भएन नेपालमा,
मुख्य तिनवटा माग सम्बोधन भए या सहमति देखिन्छन्। पहिलो भनेको सुशीला कार्कीको नेतृत्वमा यो नागरिक सरकार गठन गर्ने या चुनावी सरकार गठन गर्ने भन्नेको थियो। दोस्रो भनेको संसद विघटन थियो र तेस्रो भनेको फागुन 21 को चुनाव हो। अब यो दुईटा माग अहिले पुरा भएको जस्तो देखिन्छ, सुशीला कार्कीको नेतृत्वको सरकार र संसद विघटन भएको छ। तर अझै पनि हामीसँग निर्वाचन जुन यो जेनजीले नै, जेनजी आन्दोलनले नै रोजेको निर्वाचन हो, त्यो चाहिँ अझै पनि हामीसँग हुन बाँकी छ। र अब अझै धेरै हामीले प्रतिफलको अपेक्षा चाहिँ यो समय लाग्छ र चुनाव हामीले कसरी गर्छौँ भन्ने कुरा या चुनावमा हामी कसरी सहभागी
अझै समय लाग्छ। चुनावको कुरामा पछि गरौँला। अहिले जुन सरकार बन्यो यो सरकारको कामप्रति तपाईँको मूल्याङ्कन के छ?
सरकारले गर्दैछ हेर्नु होइन, यो फुल फ्लेजको सरकार पनि होइन, यो एउटा अन्तरिम सरकार भएकोले यसका सीमाहरू छन् होइन। हामीले जे अपेक्षा गरिराखेको छौँ या जेनजी आन्दोलन पछाडि एउटा जेनजी समूहले जे अपेक्षा गरिराखेको छ सबै रातारात ओभरनाइट चेन्जको कुरा गरिरहेछ, त्यो हुन सकेको छैन र हुँदैन भन्ने पनि मलाई लाग्छ। तर सरकारले एउटा चुनावको माहौल बनाउने प्रयास गरिराखेको छ र त्यसमा सरकार सफल हुन्छ भन्ने लागेको छ र केही नीतिगत कामहरू, नीतिगत सुधारको काम पनि सरकारले गरिराखेको छ। तर हामीले खोजेको जस्तो यो एकदमै रातारात चेन्ज भइहाल्ने स्थिति त हुँदैन र त्यो हामीले अपेक्षा पनि गर्नु हुँदैन। जेनजी पुस्ताले पनि क्रमिक हो विकास भन्ने कुरामा चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ होइन। ओभरनाइट हामीले चेन्ज खोज्यौँ भने त्यो चेन्ज कसरी आउँछ भन्ने कुरा पनि हुँदैन र त्यो त्यसको कार्यान्वयन कसरी हुन्छ या त्यो सम्भव छ कि छैन भन्ने विषय पनि हामीले सोच्नुपर्नेछ। तर सकारात्मक बाटोमा सरकार हिँडिराखेको छ, संवादलाई अगाडि बढाएको छ, जेनजीसँग पनि पार्टीसँग पनि, र दल दर्ता गर्ने प्रक्रिया या अहिले सकारात्मक बाटो हेर्नुहुन्छ भने लगभग 8 लाख जति नयाँ मान्छेहरूले चाहिँ भोटर थपिनु भएको छ भनेको सकारात्मक सन्देश दिने कुरामा सरकार अगाडि बढेको छ।
त्यो मतदाताहरू थपिए।
तर चित्त बुझ्दो चाहिँ अझै पनि छैन, अझै पनि केही मागहरू पुरा नभएको स्थिति छँदैछ। सडकमै उठाएका मागहरू पनि पुरा नभएको स्थिति त अहिले पनि छ। हेर्नुहोस्,
जेनजी आन्दोलनकै बलमा चाहिँ यो सरकार निर्माण भयो, यो सरकार बन्यो।
तर यो सरकारमा जेनजीको उल्लेख्य सहभागिता भएन। एकजना युवा तथा खेलकुद मन्त्री बाहेक हामीले चाहिँ नयाँ अनुहार देखेनौँ र विस्तार पनि भएको छैन। यसलाई कसरी लिनुभएको छ?
अब यो जेनजीहरूले आफै सुरुमै पनि भन्नुभएको छ, हामी होइन, हामी पदमा हामी बस्नको लागि यो गरेको होइन भन्ने हिसाबले नै यो बहस सुरु भएकोले काहीँ न काहीँ बुझेकै मान्छे हामीलाई आवश्यक पर्छ। राजनीति चलाउने या सरकार चलाउने, मन्त्री परिषदमा बस्ने भनेको फेरि उमेरकै आधारमा जेनजी हुने बित्तिकै पक्रेर लगेर बनाइहाल्यो भने हामीले चाहिँ जवाफदेहिता खोजिराखेको छौँ, हामीले डेलिभरी खोजिराखेको छौँ भने त्यो दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ जेनजीभित्र पनि आफै ठुलो विवादहरू देखिन थाल्यो, विभिन्न समूहहरू बनिन थाल्यो र एकले अर्कोलाई निषेध गर्ने या अस्वीकार गर्ने कुराले पनि को हो त सर्वमान्य जेनजी चाहिँ, कसलाई बनाउँदाखेरि सबै समूहले स्वीकार गर्छ भन्ने कुरामा पनि सरकार यो एउटा दुविधामा परेको हुनसक्छ। या धेरै नामहरू त आए नि त जेनजी समूहबाटै, तर उहाँहरूलाई पनि एउटा समूहले स्वीकार नगर्ने, अर्कोले फेरि अर्को हुनुपर्छ भन्ने कुराले चाहिँ काहीँ न काहीँ यो समूह आफै सहभागी हुन नसकेको हो भन्ने लाग्छ।
जेनजीका पनि यति धेरै समूहहरू छन्, कहिले बालुवाटार, कहिले सिंहदरबारमा धरना दिएको छ, कार्यक्रम गरेको छ, प्रधानमन्त्रीलाई भेट्न खोजेको छ, अनेक मागहरू राखेका छन्। किन विभाजित छन् जेनजीहरू यति धेरै समूहमा?
अब यो जेनजी भनेको अहिले चाहिँ एउटा यो राजनीतिक समूह जस्तो देखिन्छ, सामाजिक समूह जस्तो देखिन्छ, समाजका मुद्दाहरू, राजनीतिका मुद्दाहरू उठाइराखेको समूह देखिन्छ। तर यो विद्रोहभन्दा अगाडि हामीले हेऱ्यो भने त यो त कुनै राजनीतिक समूह पनि होइन या सामाजिक समूह पनि होइन, यो त विशुद्ध एउटा उमेरको आधारमा हुने समूह हो। र यो अहिले युवा देखिए पनि सधैँभरि युवा देखिने समूह पनि होइन। भोलि उमेर बढ्दै गएपछि यो युवाबाट पनि पार हुन्छ, तर जेनजी सधैँको लागि जेनजी रहने समूह भयो। र यो जसरी यो समाजमा विविधताहरू छ, जाति आधारमा विविधता छ, क्षेत्रीय आधारमा विविधता छ, भौगोलिक आधारमा विविधता छ या अन्य धेरै आधारमा चाहिँ यो समाजमा विविधताहरू छ र त्यो विविधता जेनजी समूहभित्र पनि स्वाभाविक रूपमा छ। र अघि भने जस्तो उहाँहरू पहिलेदेखि कुनै सङ्गठित समूह नभएकोले र यो आन्दोलन पनि कुनै एउटा नेतृत्वको नाममा भन्दा पनि यो उमेर समूहका सबैले अनरसिप गरेर भएको कारणले चाहिँ यो पछि यो सफलता पछाडि चाहिँ विभिन्न समूहहरू बनिने कुरा भयो र त्यो विविधताले पनि यहाँ काम गरेको देखिन्छ। उहाँहरूको मागमा विविधता थियो, विचारमा विविधता थियो, त्यो विविधता अनुसार उहाँहरूले एउटै समूहमा आउन सक्ने स्थिति बनिएन र त्यसले धेरैवटा समूहको सिर्जना गरे। र यसमा अरू पनि जस्तो राजनीतिक दलहरूले पनि या अरू समूहले, कोही व्यक्तिहरूले पनि प्रोत्साहन गरेर समूह बनाएर केही लाभ लिन सकिन्छ कि भन्ने कुरा पनि रहेकोले यति बेला चाहिँ यो फलाम तातेको छ, तातेकै बेला घन हान्नुपर्छ भन्ने उद्देश्यले धेरै युवा साथीहरू या जेनजी साथीहरूको समूह बनिँदै गयो। त्यो समूह धेरै बनिसकेपछि मागहरू पनि धेरै बन्ने र त्यसले अब सरकारलाई चुनौती थप्यो भन्नु, जस्तो साझा माग भन्दा एउटाले अर्कोलाई निषेध गर्ने मागहरू, उदाहरणको लागि कसैले राजतन्त्र भन्नुहुन्छ, कसैले गणतन्त्र भन्नुहुन्छ, दुइटै जेनजी समूह हुनुहुन्छ, दुइटैले हाम्रो माग पुरा हुनुपर्छ भन्नुहुन्छ भने अब यो दुईटा मागलाई तपाईँ हामीले हेऱ्यो भने सँगै पुरा हुनै सक्दैन। जसरी त्यो अँध्यारो उज्यालो आइसकेपछि स्वाभाविक रूपमा अँध्यारो चाहिँ हराएर जान्छ, त्यहाँ उज्यालो हुन्छ। त्यसरी नै यो दुईटा माग चाहिँ एउटा पुरा गर्दा अर्को निषेध हुनेवाला थियो। यस्ता धेरै मागहरू छन् जसले एकअर्कालाई निषेध गर्छ र यसले सरकारलाई चुनौती किन थप्यो भनिरहेको छु भने अब साझा माग चाहिँ के हो त, के पुरा गर्दा चाहिँ सबै युवा जेनजी समूहको साझा माग हो पुरा हुन्छ त भन्ने कुरा चाहिँ अझै पनि अन्यलता भयो। र यसको डिकोड गर्नलाई, यो साझा माग बुझ्नलाई हामीले काहीँ न काहीँ भदौ 23 गते फर्किनुपर्छ। भदौ 23 गते सडकमा उठेका माग के हुन् भन्ने कुरा चाहिँ र त्यो आन्दोलनको आह्वान के को लागि भएको थियो भनेर हामीले हेऱ्यो भने साझा मागहरू हामीले निकाल्न सक्छौँ। र यो साझा माग, साझा प्रतिबद्धतामा चाहिँ सायद यो सबै जेनजी समूहले यसलाई चाहिँ अनरसिप लिनुपर्ने छ, किनभने यसैको बलमा यो सबै परिस्थिति निर्माण भएको छ भनेपछि त्यो साझा मागमा हाम्रो प्रतिबद्धता हुने हो भने चाहिँ सरकारलाई पनि अलिकति काम गर्नको लागि यो गर्दा चाहिँ हुने रहेछ, यो चाहिँ साझा कुरा हो भन्ने हुन्थ्यो। तर त्यो नभइदिँदा चाहिँ अहिले सरकार पनि के गर्ने के गर्ने भन्ने अन्यलतामा देखिन्छ।
अनि एउटा अन्यल छ होइन,
र शिक्षा मन्त्रीले व्यङ्ग्यात्मक रूपमा उहाँले भनेको कुरा पनि किन सान्दर्भिक, जस्तो उहाँले के भन्नुभएको थियो भने तपाईँहरू आफै चुनावमा आउनुहोस्, यो सबै मागहरू पुरा गर्ने भए तपाईँहरू जनतासँग जानुहोस्, चुनाव जितेर आउनुहोस् र पुरा गर्नुहोस् भनेर उहाँले जे सजेसन गर्नुभएको छ, यसको दुइटै महत्त्व छ जस्तो लाग्छ। एउटा त निर्वाचन हुनुपर्छ भन्ने कुरा छ, अर्को चाहिँ तपाईँहरूले जनतालाई पनि बुझाउनु पर्छ माग, यो केही समूह बनाएर यो समूहको मागै देशको माग हो, सबै जेन्जीको माग यो हो भनेर जान सक्ने छैन। तपाईँहरूले भ्यालिड भएर आउनुपर्छ, तपाईँहरूलाई भ्यालिडिटी चाहिँ फेरि पनि जनताले नै दिने हो, जनतासँग जानुहोस् भनेर सजेसन गरेको कारणले पनि काहीँ हो हो हो।
त्यो बडो भाइरल भएको थियो सोसियल मिडियामा पनि होइन। अर्को भदौ 23 को दिन सडकमा नआएका जो जेन्जीहरू थिए, जो त्यो दिन घरमा बसेका थिए, आफ्नो व्यापार गरिरहेका थिए, तिनै जेन्जीहरू अहिले आएर जेन्जीका ठुला नेता भएका छन्। कोही निर्णायक ठाउँमा छन्, कोही प्रतिपक्षको भूमिकामा छन्। यसलाई कसरी हेर्नुभएको छ?
अब यो हामी अघि नै मैले भने निषेधको कुरा छैन, हेर्नुहोस् होइन, सबैजना आउन सक्नुहुन्छ। तर अब जो साँच्चीकै मैदानमा हुनुहुन्थ्यो, जो घाइते हुनुभएको छ, जसले बलिदान दिनुभएको छ, उहाँहरूका मुद्दाभन्दा यसरी बाहिरबाट आएर आफ्ना मुद्दालाई यो जेन्जीको मुद्दा हो भनेर उभिराख्दाखेरि काहीँ न काहीँ त्यो आन्दोलनको मागप्रति अन्याय पो हुन्छ कि, या त्यो मागलाई हामीले कमजोर पो बनाउँछौँ कि भनेर चाहिँ सोच्नुपर्छ। जस्तो उहाँहरू जेन्जी त जेन्जी हो, हेर्नु उमेर समूह भनेपछि को होइन भन्ने कुरै रहेन, उमेर समूहभित्र पर्ने सबैजना हुनुहुन्थ्यो र काहीँ न काहीँ उहाँहरू पनि भावनात्मक हिसाबले जस्तो फिजिकल्ली भौतिक रूपमा उहाँहरू सडकमा नहुनुहुन्थ्यो होला, तर भावनाको हिसाबले उहाँहरूको भावना र यो आन्दोलनमा भएको भावना चाहिँ एकै थियो। र मैले यो खालि जेन्जी मात्रै भन्दा पनि अरू सिङ्गो देशको पनि यसमा सहभागिता थियो। यसको नेतृत्व, यसको आह्वान जेन्जीले गरे पनि तपाईँहरूले भदौ 24 गते हामीले हेऱ्यो भने त भदौ 24 गते सिङ्गो देश यो विद्रोहमा साथ दिइराखेको थियो या मौन स्वीकृति थियो।
सामेल थियो।
उनीहरूले रेसिस्टेन्स गर्ने स्थिति पनि थियो नि त, कतिपय ठाउँमा यो नगरौँ भनेर रोकेको स्थिति पनि छ। तर काहीँ न काहीँ सिङ्गो देशलाई नै जुन भदौ 23 मा जे भयो, जसरी युवा विद्यार्थीहरूमाथि गोली बर्साइयो, हत्या भयो होइन, र केही धेरै घाइते पनि हुनुभयो होइन, 2400-2500 जना घाइते भन्ने कुरा आइराखेको छ। यसले चाहिँ सिङ्गो देशलाई यो सरकारप्रति यो लोकतन्त्रको आवरणमा काहीँ न काहीँ अलोकतान्त्रिक सरकार चलिराखेको छ, लोकतन्त्र भनेर हामी फेरि पनि त्यही पञ्चायत जस्तो या भनौँ राणा शासन जस्तो के एउटै मान्छे सधैँ भइराख्ने र उसले रुचाएका मान्छेहरू मात्रै राजनीतिमा बसिराख्ने स्थिति थियो। त्यो चक्रले मान्छे एकदमै वितृष्णा फैलिसकेको थियो होइन। र कस्तोसम्म भयो भने नयाँ अब भोलि बनिनेबाट पनि आश थिएन क्या, आजकोबाट आश कम हुनु एउटा कुरा भयो, तर भोलि यो हुने भन्ने सम्भावित मान्छेहरूबाट पनि नागरिकमा चाहिँ आशा थिएन। यो निराशालाई चाहिँ काहीँ न काहीँ एउटा निर्वाचनबाट पनि अभिव्यक्त हुन सकेको थिएन। यो चाहिँ काहीँ न काहीँ विद्रोहकै रूपमा आउँछ भन्ने कुरा चाहिँ धेरै बौद्धिक व्यक्तित्वहरूले पहिलेदेखि नै सचेत गराइराखेको स्थिति पनि थियो। तर राज्यले यो आवाज सुनि चाहिँ राखेको थिएन। राज्यले जहिले पनि अब मूल्य नै गरिराखेको थियो र हामी नै हो, हामीले त सत्ता पाएको हो, हामीलाई त नागरिकले बनाएको हो भनेर सदनको प्रतिपक्षको भूमिका पनि उहाँहरूले आवाज पनि कम सुनिराख्नु भएको थियो, सडकको आवाज पनि कम सुनिराख्नु भएको थियो। र सँगसँगै त्यो भिजन हुन्छ नि, हामी यो चुनाव जितिसकेपछि या भनौँ हामी सरकारमा गएपछि यो यो काम गर्छौँ भनेर काम गरेर जनतालाई त्यो डेलिभरीको मार्फत चित्त बुझाउने काम चाहिँ गर्नुभएको थिएन। र सानसानो कुरा हेर्नु न, जस्तो प्रधानमन्त्रीले एउटा एक्सिडेन्टको घटना भयो, त्यसलाई कति नर्मल तरिकाले उहाँले यस्तो त भइरहेको छ, हजुर हजुर उहाँले भइरहेको छ भन्ने हिसाबले सामान्यकरण हुन्छ नि, जुन कुरामा टिप्पणी नदिँदा हुन्थ्यो बरु होइन, दिइसकेपछि त संयमित त हुनु पर्यो नि त, कम्तीमा त्यो घटनाप्रति जिम्मेवार हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
केपी ओलीको कुरा गर्नुभएको,
त्योभन्दा पनि हल्का फुल्का टिप्पणी गर्ने कुराले पनि त्यो निराशा चाहिँ बढाएरै लिएर गइरहेको थियो। त्यसैको यो सबै विद्रोह भनेका यस्ता साना साना कुराहरू जसले नागरिकमा असन्तुष्ट थियो, कहाँ पोख्ने भनेर खोजिराखेको थियो, त्यो भदौ 24 चाहिँ त्यो पोखिने दिन भन्यो भनौँ।
त्यसमा पोखियो। यति ठुलो जेनजी आन्दोलन भयो नेपालमा, विद्रोह भयो होइन, संसारभरि यसको उदाहरण लियो। नेपालका राजनीतिक दलहरूले यो जेनजी विद्रोहबाट अझै पनि पाठ सिक्न नसकेका हुन् कि, आफूमा परिवर्तन ल्याउन नचाहेका हुन् कि, कसरी हेर्नुभयो दलका गतिविधि र नेताका गतिविधि हेर्दाखेरि?
अब यो राजनीतिक दलहरू दुइटै हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। म चाहिँ के देखिरहेको छु, सम्भावना, म अलिकति आशावादी मान्छे भएकोले म सम्भावना देखिरहेको छु, किनभने त्यो राजनीतिक बहस अहिले काहीँ न काहीँ युवा केन्द्रितै भइराखेको छ। पार्टीभित्र पनि होला जस्तो पुरानो सत्तामा बसिराखेको, नेतृत्वमा बसिराखेको मान्छेलाई सहज रूपमा छोड्न गाह्रो भएको होला होइन, उहाँहरू अझै मै हुनुपर्छ भनेर बल लगाइराख्नु भएको होला। तर त्यसको प्रतिवाद पनि त सँगै आइराखेको छ। हरेक पार्टीमा यो जुन पुरानो सत्ता, पुरानो प्रविधिको विरुद्धमा चाहिँ त्यहाँभित्र हिजो पनि सङ्घर्ष थियो, नभएको होइन, तर अहिलेको सङ्घर्ष यो आन्दोलन पछाडि यो त मुखरित भएको छ। हरेक पार्टीमा हामीले हेर्न सक्यो भने या मुख्य पार्टी जुन सडकको आन्दोलनले पनि विरोध गरेका पात्रहरू हेऱ्यो भने उहाँहरू अब माओवादीको कुरा गऱ्यो भने उहाँहरू नयाँ स्वरूपमा जानुभएको छ होइन। कङ्ग्रेसभित्र पनि एउटा रिफर्मको कुरा भइरहेको छ, एमाले भित्र पनि होइन रिफर्मको कुराहरू भइराखेको छ, तर अलिक कम भएको हो कि भन्ने खालको चाहिँ जनतामा आभास भइरहेको छ। तर त्यहाँभित्र पनि रिफर्म चाहिँ हुन्छ। यो अबको यो जेनजी आन्दोलन पछाडि फरक राजनीतिक परिदृश्यमा, फरक सन्दर्भमा हामी पुगिसकेको छौँ। त्यस अर्थमा जसले यो परिवर्तनलाई यो बुझ्नुहुन्छ, त्यसलाई आत्मसात गर्नुहुन्छ, उहाँहरूलाई जनताले खालि राजनीति भनेको त पार्टीको कुरा मात्रै छैन, त्यो त फेरि जनतासँग अनुबन्धित हुने कुरा छ। पार्टीभित्रैबाट उहाँहरू सुध्रिनु भयो, परिवर्तन भएर एउटा आश लिएर आउनुभयो भने फेरि पनि एउटा स्पेस रहन सक्छ, किनभने नत्र चाहिँ जनताले फेरि अर्को जनताले मतदान मार्फतै विद्रोह गर्ने स्थिति त अझै पनि छ।
नत्र गाह्रो छ, विद्रोह गर्छन्।
र जनताको मनोभावना म के बुझिराखेको छु भने परिवर्तन हुने हो भने जनता पुराना राजनीतिक दल, नयाँ राजनीतिक दलभित्र पनि सम्भावना देखिरहेको छन्। तर होइन, युवाको भावना नसमेट्ने, जेनजीको भावना नसमेट्ने हो भने चाहिँ काहीँ न काहीँ फेरि त्यो पार्टीहरू पनि एउटा इतिहासमा सीमित हुने ठाउँमा पनि पुग्न सक्नुहुन्छ। त्यो भएर चुनौती पनि छ, सँगसँगै अवसर छ। यसलाई म कसरी पनि हेर्छु भने जस्तो कोशी ब्यारेज हामीले हेऱ्यो भने त्यसले पानी थेगिराखेको छन्।
कोशी ब्यारेज
कोशी ब्यारेज हामीले हेऱ्यो भने मैले राजनीतिसँग एउटा सिम्बोलिक तुलना गर्न खोजेको, त्यसले वर्षौँ पानी थेगिरहेको छ, तर त्यहाँ प्रयास भइरहेछ क्या त्यो भत्काउन। त्यहाँ हुने पानीले प्रेसर चाहिँ दिइराखेको छ उसले उँधो जानको लागि, तर हामीले केही गरेर नियन्त्रण गरेका छौँ। त्यो नियन्त्रण गरेको कुरालाई चाहिँ यो जेनजी विद्रोहले त्यो बाँधहरू भत्काइदिएको छ। तर अब भत्काएर कहाँसम्म पुग्ने त? त्यहाँ हिजो त्यो बाँध भत्काउनुपर्छ भन्ने मान्छे चाहिँ हिजो पनि हुनुहुन्थ्यो पार्टीमा, तर अहिले यो भेलले भत्काएर पुर्याइदिएको छ। तर त्यहाँभित्र हिजो पनि परिवर्तन खोज्ने नेतृत्वहरू अब त्यहाँ पौडिन सक्नुपर्छ, त्यहाँ तैरिन सक्नुपर्छ र उहाँहरू फर्किन सक्नुपर्छ। होइन भने तैरिन सक्नु भएन, डुबेको डुबे बगेको बगै जानुभयो भने त्यो नेतृत्वहरू पनि फेरि गएको गई हुनुहुन्छ। तर त्यसलाई उठाउने हो भने त्यहाँ हिजो परिवर्तन चाहने शक्तिले चाहिँ यो माहौल सम्हाल्नको लागि पौडिन जान्नुपर्छ र त्यो पौडिने भनेको जनताको भावना, यो भेलको भावनालाई बुझ्नुपर्छ। जसले बुझेर त्यसमा तैरिन सक्नुहुन्छ उहाँहरूले समाधान दिन सक्नुहुन्छ राजनीतिको। र यो चाहिँ पार्टीभित्र जस्तो नयाँ पुराना सबै पार्टीभित्र अहिले काहीँ न काहीँ बसमा छ
व्यापक छलफल भएको छ, बहस भएको छ होइन। कतिका पार्टीहरू छिन्न भिन्न पनि भए, कहीँ एकता भयो, कहीँ फुट भयो, त्यसमा चाहिँ जेनजी विद्रोहकै हात छ।
भयो। हो।
जेनजी विद्रोह नेपालमा जुन भयो यसका केही सकारात्मक पाटाहरू पनि छन्, नकारात्मक पाटाहरू पनि छन्। बुँदागत रूपमा भन्नुपर्दा सकारात्मक पक्षहरू हामी के के ठम्ब्याउन सक्छौँ, के केलाई हामी भन्न सक्छौँ?
अब सकारात्मक पाटो हेर्दाखेरि यसले जुन यो राजनीति भनेर नबुझेको पुस्ता निर्माण भएको थियो क्या, यो शैक्षिक क्षेत्रबाट भनौँ या युवा पुस्ता, म आफै पनि युवा भएकोले म चाहिँ अलिकति रुचि राख्नुपर्छ भनेर रुचि राख्ने या संवाद गर्न रुचाउने मान्छे हो। तर मेरो आफ्नै साथी सर्कलभित्र पनि या युवाहरूको सम्मेलनतिर उहाँहरूसँग गफ गर्दा राजनीतिप्रतिको ठुलो वितृष्णा थियो होइन। राजनीति भन्ने बित्तिकै या राजनीतिको गफ आउने बित्तिकै त्यसलाई डाइभर्ट गरिहाल्नुपर्छ, अरू नै विषयमा जानुपर्छ, हामी यो विषय छलफलको विषय नै होइन या हामीले किन राजनीतिको छलफल गर्ने भनेको पुस्ता अहिले राजनीतिको विषयमा एकदम रुचि राख्न थाल्नु भएको छ।
राजनीतिमा रुचि राख्छ,
संविधान के रहेछ भनेर खोज्दै हुनुहुन्छ, संसद कसरी बनिँदो रहेछ भन्दै हुनुहुन्छ, त्यसको काम कर्तव्य के रहेछ भनेर भन्दै हुनुहुन्छ। मैले भन्न खोजेको एउटा कुरा चाहिँ यसले राजनीतिक सचेतना चाहिँ फैलायो र युवा पुस्ता जसले साँच्चीकै बुझ्नुपर्ने थियो, जो निर्णयकर्ता पनि हो, देशको भविष्य पनि हो या वर्तमान हो भनिरहेछ, उसँग जुन त्यो पोलिटिकल लिट्रेसीको अभाव थियो, अहिले यो आन्दोलनले त्यसलाई भर्ने काम गरेको छ एउटा।
फैलायो।
अर्को चाहिँ सानसानो सामाजिक कामहरू हुन्छ नि, सरसफाइ गर्नुपर्छ होइन, फोहोर फाल्नु हुँदैन, डस्टबिनहरू राख्नुपर्छ भनेर त्यो सिभिक सेन्समा काम भइरहेको छ। सानसानो कुराहरूबाट सुधार गर्नुपर्छ भनेर युवाहरू एकजुट हुने स्थिति, सामाजिक हिसाबले पनि युवाहरू सङ्गठित हुने स्थिति पनि निर्माण भएको छ। अर्को चाहिँ हामीले मुद्दा पहिचान भएको छ भनौँ, यो देशको किन हामी अगाडि बढ्न सकेनौँ त भनेर जसरी भ्रष्टाचार भनेर किटानी भएको छ, भ्रष्टाचार एउटा त्यो मुद्दाको पहिचान भयो भनौँ न। जस्तो हिजोसम्म चाहिँ अब भ्रष्टाचारको एउटा खालको स्वरूप मात्रै कुरा भइरहेको थियो या नेतृत्वले मात्रै गर्छ, राजनीतिज्ञले मात्रै गर्छ भनिरहेको कुरा अहिले यसको बृहत्तर आयामका विषयमा नीतिगत भ्रष्टाचार कसरी भइरहेको छ, सानो सानो कुरामा भ्रष्टाचार कसरी भइरहेछ, भ्रष्टाचारको मानसिकता के हो भन्ने सम्बन्धको कुरामा चाहिँ छलफल भइरहेछ र नीतिगत सुधार गर्नुपर्ने रहेछ, संरचनागत सुधार गर्नुपर्ने रहेछ भन्ने ठाउँमा पनि यो पुस्ताहरू पुगेको छ। अर्को चाहिँ यो समावेशिताको कुरामा पनि म अहिले के देखिरहेको छु भने अलिकति महिलाहरू चाहिँ पछाडि हुनुहुन्थ्यो या लैङ्गिक हिसाबले महिलाहरूको सहभागिता हामीले राष्ट्रिय राजनीतिमा या मूलधारको राजनीतिमा एकदम कम देखिन्थ्यो। तर यो जेनजी विद्रोह पछाडि महिलाहरूको सहभागिता पनि या समावेशी हिसाबको सहभागिता राजनीतिमा चासो दिने या एज अ लिडरै उहाँहरू अगाडि आउने कुरा पनि एकदम बढेर गएको छ भनौँ। यसले सबैले चासो दिने खालको समाजको विषयमा सपना देख्ने होइन, या यहाँ भइराखेको खराबीको विषयमा पनि संवाद गर्ने एउटा वातावरण चाहिँ निर्माण गरेको छ। यो नै सकारात्मक पाटो हो भन्ने लाग्छ मलाई चाहिँ।
नकारात्मक पाटो चाहिँ यसको अब केही जे नहुनु पर्थ्यो त्यो पनि भयो, अब त्यो हामीले देखेकै छौँ होइन। अर्को आन्दोलनका क्रममा चाहिँ मानव अधिकारको जुन अब आयोगको गाडीमाथि पनि तोडफोड भयो, कैयौँको मानव अधिकार हनन पनि भयो होइन। यसमा आयोग चुकेको हो कि कसरी लिनुहुन्छ यसलाई?
अब यो राज्यले मानवाधिकारको सम्मान गर्ने, परिपूरण गर्ने र संरक्षण गर्ने जिम्मा राज्यको हो। काहीँ न काहीँ राज्य चाहिँ मानवाधिकारप्रति त्यति संवेदनशील मैले पहिलेदेखि नै देखिरहेको थिइनँ, किनभने धेरै यो मानवाधिकार आयोगहरूले निकालेका प्रतिवेदनहरू, सिफारिसहरू चाहिँ उसले कार्यान्वयन गरिराखेको थिएन। त्यो हिसाबले राज्य पनि मानवाधिकारको संरचना त्यो क्षेत्रप्रति चाहिँ एकदम उदासीन थियो। सँगसँगै अब मानवाधिकार आयोगको कुरा पनि के छ भने उसले काम गरिराखेकै स्थिति थियो, ऊ कामकै लागि नै त्यति बेला यो आन्दोलनको ठाउँमा पुगेको थियो होला, निगरानीको लागि, अनुगमनको लागि होइन। तर उहाँहरूमाथि पनि प्रहार भयो। यो चाहिँ कस्तो न्यारेटिभ बनियो भने राज्यसँग जोडिएका सबै संयन्त्र खराब हुन् भन्ने चाहिँ भाष्य बनिएको थियो। कुन पक्ष चाहिँ हाम्रो समर्थनमा थियो त? जस्तो पत्रकार हाम्रो आन्दोलनको समर्थनमा हुनुहुन्थ्यो होला, मानवाधिकार हाम्रो समर्थनमा या हामीलाई प्रोटेक्सनको लागि हामीलाई पनि आवश्यक पर्ने चिज थियो होला, त्यो हामीले बुझ्न सकेनौँ। र त्यसको त्यो गाडीमा जे आक्रमण गरिएको स्थिति छ त्यसले चाहिँ काहीँ न काहीँ उहाँहरू फिल्डमा हुनुहुन्थ्यो भने अलिकति अरू धेरै कुरालाई पनि सजग हुनुपर्ने या प्रहरी पनि सजग हुनुपर्ने स्थिति थियो, तर त्यहाँ पुग्न सक्ने स्थिति चाहिँ आन्दोलनले पनि दिएन। अब किन दिएन भन्ने कुरा चाहिँ भिड थियो हेर्नु होइन, अब भिडलाई मानवाधिकार हो भन्ने पनि धेरैलाई थाहा नभएको स्थिति पनि हुनसक्छ, उनीहरू हाम्रो पक्षमा भन्ने पनि नहुन सक्छ। त्यहाँ सरकारी नम्बर प्लेट देखियो, त्यो हुने बित्तिकै यो त सरकारको हो, हाम्रो विरुद्धमा हो भन्ने खालको मानसिकताले पनि त्यो घटना घटेको हुनसक्छ। तर मानवाधिकारको अब चाहिँ भूमिका मानवाधिकार आयोग, मानवाधिकार कर्मीहरूको अझै धेरै बढेर गएको म देखिरहेको छु। किनभने जति यस्ता संरचनाहरूले प्रभावकारी काम गर्न सक्छन्, जनताको गुनासो सुन्छन् र त्यसको कार्यान्वयन गराउन भूमिका खेल्छन्, त्यति नै जनतामा निराशा कम हुँदै जाने हो। तर यस्ता धेरै खालि सिम्बोलिक रूपले मानवाधिकार आयोग भयो, तर धेरै सरकारी संरचनाहरू क्षति भएको छ। उहाँहरू पनि काहीँ न काहीँ डाइरेक्ट पोलिटिक्समा त उहाँहरू हुनुहुन्न थियो होइन, एक हिसाबले हेर्ने भने पोलिटिक्सप्रतिको टार्गेट हो भने, तर यो त राज्यका सबै संरचनामाथिको टार्गेट भएको छ। त्यसले चाहिँ अब हामीले यो अघि अलिकति नकारात्मक पाटो के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ, सिस्टम हामी सबैले बुझ्नुपर्छ, को हाम्रो अलाइ हो, को हाम्रो समर्थक हो भन्ने कुरा पनि हामीले पहिचान गर्नुपर्छ। भिडबाट मात्रै जाँदाखेरि चाहिँ काहीँ न काहीँ नहुनुपर्ने धेरै अप्रिय घटना भएको छ। यो आन्दोलनकै क्रममा म त के देख्छु भने सर, जस्तो भदौ 23 मा हाम्रो राज्यको स्वरूप देखियो, हाम्रो लोकतान्त्रिक सरकारको एउटा मुहार देखियो, भदौ 24 मा फेरि हामीले नागरिकको चित्र देख्यौँ। भनेको कस्तो छौँ हामी नागरिक भन्ने कुरा पनि, किनभने चोरी लुटपाटदेखि लिएर हामीले आन्दोलनलाई उपभोग गरिराखेको देखियो। हाम्रा मुद्दाभन्दा हामी बाहिर थियौँ, हामी पर्सनल व्यक्तिगत लाभको लागि, क्षणिक कुराको लागि यत्रो सिङ्गो आन्दोलन, यत्रो युवाको बलिदानलाई हामीले अरू कुरामा तुलना, सानसानो कुरामा, एउटा डल लिने कुरामा, एउटा सामान चोर्ने कुरामा हामी त्यहाँ गइराखेको थियौँ। त्यो भनेको हामी पनि सचेत चाहिँ छैनौँ है, हामी पनि चाहिँ देखियो भनौँ न।
जनताहरूको पनि चरित्र मानसिकता त्यहाँ झल्कियो।
दुई दिन दुईटाको देखियो, एक दिन राजनीतिज्ञको देखियो भनौँ, सरकारको देखियो, अर्को दिन नागरिकको देखियो। दुइटै चित्र चाहिँ यो देशको लागि अलिकति बाहिर बसेर हेर्ने हो भने दुःखद चित्रहरू छन्, पहिलो दिनको पनि दोस्रो दिनको पनि। र यहाँ कस्तो जबरजस्त प्रयास भइराखेको छ भने एक थरी खालि भदौ 23 को मात्रै कुरा गर्नुपर्छ भन्ने समूह छ, एक थरी फेरि भदौ 24 को मात्रै कुरा गर्नुपर्ने भन्ने छ। त्यो भनेको अपुरो हुन्छ, 23 बिना 24 अपुरो छ, 24 बिना 23 पनि अपुरो छ फेरि, किनभने नागरिकको शक्ति पनि आवश्यक थियो। जुन तानाशाही सरकारलाई नागरिक सहेर बस्दैनन् भन्ने मेसेज पनि थियो, जरुरत थियो। सँगसँगै 23 गते 24 गते चाहिँ जे घटना घट्यो त्यो चाहिँ 23 को रिफ्लेक्सन पनि हो भन्ने लाग्छ। 23 गते अघि पनि हामीले कुरा गऱ्यौँ, फरक परिस्थितिमा लग्ने राजनीतिक मौका चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीलाई थियो, तर त्यो मौका उहाँले चुक्नुभयो, उहाँ आफ्नै कारणले चुक्नुभयो जस्तो लाग्छ। र उहाँ हिजैदेखि पनि, जस्तो मलाई व्यक्तिगत उहाँको कुरा गर्नु त छैन, तर काहीँ न काहीँ संसद विघटन गर्नेदेखि लिएर धेरै घटनाक्रममा उहाँले यो विधिको शासनभन्दा पनि आफ्नो शासन चलाउने प्रविधि र अहिले नारा पनि सुन्नुभयो भने KP Oli we love you भनिराखेको छन्, त्यो व्यक्तिवादमै छ क्या। अहिले पनि हामीले संरचनाको कुरा गर्नुपर्ने थियो, बरु एमाले भित्रका साथीहरूले पनि कसरी सिङ्गो एमालेलाई आफ्नो वैचारिक धरातलमा उभ्याउने भन्ने कुरा गर्नुपर्ने थियो। फेरि पनि घुमेर उहाँहरू त्यो व्यक्तिलाई पुज्नेमा गइराख्नु भएको छ। र यो विद्रोही समूहको पनि काहीँ व्यक्तिलाई पुज्ने प्रविधि छ भनौँ न। यो दुइटै प्रविधिले देशलाई अझै पनि दुर्घटनातिर लग्ने प्रयास भइराखेको छ। अहिले पनि हामी हेरिराखेको छौँ, उहाँहरू भिडी नै राख्नु भएको छ, सडकमा भिड्दै हुनुहुन्छ, सञ्जालमा भिड्दै हुनुहुन्छ। र यो उहाँहरूले के बिर्सिनु राख्नु भएको छ भने यो देश चाहिँ हाम्रो बुद्धको पनि भूमि हो, शान्तिको पनि भूमि हो, होइन, सहमतिको पनि भूमि हो। यहाँ विविधता कति धेरै छ, विविधता कसरी मिलेर बसेको छ भन्ने कुरा उहाँहरू बिर्सिँदै हुनुहुन्छ। र उहाँहरू एक अर्कालाई निषेध गर्ने नाममा दुईजनै जनताको उपभोग गरिराख्नु भएको छ, जनता हाम्रो पक्षमा छन् भनेर देखाउने र सडकमै भिड्ने प्रविधिले चाहिँ सरकारलाई पनि चुनौती थपेको छ। सरकार मात्रै भन्दा राज्य नै कता जाने त, यो देशलाई नै सङ्कटतिर उहाँहरूले लिएर जाँदै हुनुहुन्छ। दुईजनाले नै या दुइटै समूहले यो 23 र 24 भन्ने छुट्टा छुट्टै बुझ्ने समूहले चाहिँ बुझ्नुपर्ने कुरा के छ, 23 र 24 जोडिएको छ र 23 र 24 जोडेर हेर्नुपर्छ र न्याय त्यति बेला मात्रै हुन्छ जब यसलाई जोडेर हामीले समीक्षा गरिन्छ। त्यस पछाडि मात्रै समाजलाई यसको सही चित्र देखाउन सकिएला। होइन भने चाहिँ हामीले 23 मात्रै हेऱ्यो भने एउटा पाटोको सिक्का हो, 24 हेऱ्यो भने त्यो सिक्काको अर्को पाटो हो। हामीले दुई साइडै हेर्न सक्नुपर्छ। यति बेला गाह्रो छ नभए।
हस् हस् हस्, यहाँले आफ्ना अमूल्य विचारहरू, आफ्ना अनुभवहरू साट्नुभयो। रातोपाटी टिभीको स्टुडियोमा आएर समय दिनुभयो, तपाईँलाई thank you so much.
हस्, धेरै धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।